प्रतिनिधि सभाको नियमावली मस्यौदा समिति अदालतको काम कारवाहीबारे संसदीय समितिमा छलफल गर्ने कि नगर्ने भन्ने अर्को विवादमा फसेको छ। सत्तारूढ दलका सदस्यहरू अदालत संसदीय निगरानी बाहिर हुन नसक्ने तर्क गरिरहेका छन् भने विपक्षी दलहरू अदालतलाई संसदीय समितिमा छलफलको विषय बनाउने नहुने पक्षमा छन्।
प्रतिनिधिसभा नियमावली मस्यौदा समितिमा यतिखेर सत्तापक्ष र विपक्षी दलका सदस्यहरू न्यायालयका गतिविधि संसदीय निगरानीभित्र राख्न हुन्छ कि हुँदैन भन्ने विषयमा विभाजित भएका छन्। सत्तापक्षका सदस्यहरू संसदीय समितिमा अदालतका गतिविधिबारे छलफल गर्न सकिने व्यवस्था नियमावलीमा राख्नुपर्ने पक्षमा छन्। न्यायिक प्रक्रियामा हस्तक्षेप नगरी प्रशासनिक गतिविधिमाथि संसदीय नियन्त्रण हुनुपर्ने सत्ताधारी दलहरूको भनाइ छ।
कर्मचारी सरकारले खटाउनु पर्ने, न्यायाधीश नियुक्तिको प्रक्रिया न्याय परिषदबाट हुनुपर्ने, सिफारिसबाट हुनुपर्ने, प्रधान न्यायाधीश या सर्वोच्चको सन्दर्भमा संवैधानिक परिषदबाट हुनुपर्ने, यी सबै प्रक्रिया छ त। अरू प्रक्रियाहरूको त सबै फेरि चाहिँ सुनवाई त हुने प्रक्रिया त छँदैछ। संसदीय सुनवाई समितिमा हुन्छ प्रधान न्यायाधीशको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त प्रशासनसँग जोडिएको पार्टको बारेमा त त्यो चाहिँ आम रूपमा छलफल हुँदै आइरहेको, सुनवाई हुँदै आइरहेको विषय हो।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस अदालतको विषयलाई संसदीय समितिले हेर्नुपर्छ भन्ने विषय सुन्न पनि चाहँदैन। यस्तो व्यवस्थाको पैरवीले अदालतलाई संसद मातहत ल्याउने सत्तापक्षको अभिप्रायका रूपमा विपक्षीले बुझेको छ। संविधानले नै न्यायपालिका र व्यवस्थापिका बीच स्पष्ट शक्तिको विभाजन गरिसकेकोले संसदीय नियमावलीमा बेग्लै व्यवस्था गरी अदालत नियन्त्रण गर्न नहुने तर्क गरिरहेका छन्।
संसदले गर्ने काम भनेको या त आफ्नो सिधै अधिकार संविधानले पाएको काम गर्ने हो, या सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका लागि सरकारको कामहरूमा निगरानी राख्ने हो, सरकारलाई दह्रो खरो गर्ने हो। त्यसैले सर्वोच्च अदालत हाम्रो क्षेत्राधिकारभित्र, संसदको क्षेत्राधिकारभित्र कुनै पनि परिभाषाबाट पर्दैन। संविधानको मर्म भाव र संविधानमा लेखेको भाषा पनि त्यही हो। हामी त्यही कुरा गम्भीरतापूर्वक राखेका छौँ।
त्यसो त अदालत र संसदको सम्बन्धबारे वाम र गैरवाम शक्तिबीचको द्वन्द्व पुरानै हो। संविधान बन्दा पनि यही विषयले दुई शक्तिबीच ठुलै लडाकु मचिएको हो। त्यतिखेर कांग्रेस र एमाले एकातिर थिए भने माओवादी अर्कोतिर। माओवादीले संसदीय निगरानीको नाममा अदालत र राजनीतिक नियन्त्रणमा राख्न चाहेको अर्थमा कांग्रेस एमाले बुझेका थिए। यतिखेर माओवादीकै कित्तामा एमाले गएको त होइन।
अदालतको एउटा सिद्धान्त र यसको अस्तित्व नितान्त फरक हुने भावनाले र यसले चाहिँ स्वयं संसदले गरेको काम, उसले बनाएको कानुनलाई नै पुनरावलोकन गर्ने अधिकार भावनाले अब संसदको कुनै अमुक समितिको मातहतमा अदालतलाई वा त्यसको काम कारवाहीलाई हामीले निगरानी गर्ने भनेर राख्यौँ भने सायद संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिकाको अवधारणा चाहिँ अलिकति कुण्ठित हुन्छ कि भन्ने लाग्छ।
वास्तवमा यस विषयमा दलीय अडान र अहमको लडाईँ भन्दा पनि अदालतको स्वतन्त्रता कायम रहने र स्वच्छन्दता पनि नियन्त्रण हुने सुझबुझपूर्ण निर्णय लिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।